नमस्ते। आज हामी मानव शरीरको सबैभन्दा रहस्यमय तर सबैभन्दा शक्तिशाली अङ्गको बारेमा कुरा गर्दैछौँ। त्यो हो हाम्रो मस्तिष्क। साँच्चै भन्ने हो भने यो असीम सम्भावनाहरूको एउटा स्रोत नै हो।
कहिले सोच्नु भएको छ, हाम्रो आफ्नै मस्तिष्कभित्र कति ठूलो शक्ति लुकेर बसेको होला? हो, यही प्रश्नबाट नै आजको हाम्रो यो यात्रा सुरु हुन्छ।
ल, सबैभन्दा पहिले त यो बुझौँ कि हाम्रो मस्तिष्क सृष्टिकै सबैभन्दा अद्भुत यन्त्र हो। यो हाम्रो शरीरको त्यो कन्ट्रोल सेन्टर हो जसले हामीले गर्ने हरेक सानो ठूलो कामलाई सञ्चालन गर्छ। यसलाई जादुको पिटारी भन्नु सायद सबैभन्दा सही हुन्छ। किन? किनभने यो एउटा यस्तो यन्त्र हो जसले हाम्रो शरीरको हरेक अङ्ग, हरेक कोषलाई एकैपटक एकदमै सूक्ष्म तरिकाले नियन्त्रण गरिरहेको हुन्छ। सोच्नुहोस् त, कस्तो अचम्मको कुरा।
अब कुरा गरौँ त्यो पाटोको जसले हामीलाई साँच्चीकै नै सोच्न बाध्य बनाउँछ। त्यो हो हाम्रो मस्तिष्कको विशाल तर प्रयोगमा नआएको क्षमता। के होला यदि हामीले आफ्नो दिमागको पूरा शक्ति प्रयोग गर्न सक्यौँ भने?
एउटा निकै प्रचलित धारणा छ जसले भन्छ कि हामी आफ्नो मस्तिष्कको क्षमताको एकदमै सानो अंश, केवल 7% मात्र प्रयोग गर्छौँ। अब यो कुरा अक्षरशः सत्य होस् वा नहोस्, यसले हाम्रो असीम सम्भावनाको ढोका भने पक्कै खोल्छ।
एकछिन कल्पना गरौँ त, हामीले आफ्नो दैनिक जीवनमा गर्ने सबै काम, हाम्रा सोचाइहरू, हाम्रा सृजनाहरू, हाम्रा निर्णयहरू, यो सबै केवल 7% क्षमताबाट मात्रै आइरहेको छ।
अनि बाँकी 93%? हो, यो त्यो विशाल सुसुप्त शक्ति हो जुन त्यत्तिकै बसिरहेको छ। सोच्नुहोस् त, यदि हामीले यसको थोरै अंश मात्र पनि जगाउन सक्यौँ भने के के सम्भव होला?
यो जुन सुसुप्त शक्ति छ नि, यसको महत्व निकै गहिरो छ। यो केवल व्यक्तिगत क्षमता बढाउने कुरा मात्रै होइन। यो त आफ्नो सोचको दायरा फराकिलो बनाउँदै आफूभन्दा पनि ठूलो कुनै शक्ति वा चेतनासँग जोडिएको महसुस गर्नु हो।
त्यसो भए प्रश्न उठ्छ, यो शक्ति आखिर हो तरी के? अब हामी विचारको भौतिक प्रकृतिलाई हेरौँ, किनभने हाम्रो विचार केवल एउटा कल्पना मात्र होइन, यो त एउटा वास्तविक ऊर्जा हो।
यो प्रक्रिया वास्तवमा निकै सरल छ। हाम्रो मस्तिष्कले हामीले खाएको खानाबाट ग्लुकोज र हामीले फेर्ने सासबाट अक्सिजन लिन्छ अनि त्यसबाट जैविक बिजुली अर्थात् बायोइलेक्ट्रिसिटी पैदा गर्छ। यही बिजुलीले नै हाम्रा विचारहरूलाई शक्ति दिन्छ। यसको मतलब हाम्रो हरेक सोचाइ ऊर्जाको एउटा वास्तविक रूप हो।
हो, यो कुरा एकदमै महत्त्वपूर्ण छ। हामीले सोच्ने हरेक कुरा, चाहे त्यो राम्रो होस् वा नराम्रो, त्यसले एक किसिमको ऊर्जा तरङ्ग पैदा गर्छ।
र यो ऊर्जा त्यत्तिकै खेर जाँदैन। यसले हाम्रो जीवनमा सीधा असर पार्छ, हाम्रो स्वास्थ्यलाई प्रभाव पार्छ र हाम्रो भविष्य कस्तो हुन्छ भन्ने कुरालाई समेत आकार दिन्छ। भनौँ न, हाम्रो सोचले नै हाम्रो वास्तविकता बनाइरहेको हुन्छ।
ल, यत्रो शक्तिको कुरा त भयो, तर यसलाई सही तरिकाले प्रयोग कसरी गर्ने त? अब अन्त्यमा हामी मानसिक सन्तुलनको महत्व र त्यसले कसरी हाम्रो स्वास्थ्य र प्रगतिमा मद्दत गर्छ भन्ने बारेमा चर्चा गर्नेछौँ।
यहाँ हेर्नुहोस् त, मनका दुईवटा बाटोहरू कति स्पष्ट छन्। एउटा बाटो हो रिस, डर र चिन्ताको, जसले हाम्रो मस्तिष्कमा विषालु रसायनहरू पैदा गर्छ। अनि अर्को बाटो छ सन्तुलन र शान्तिको, जसले स्वास्थ्य र निरन्तर प्रगति ल्याउँछ। अब कुन बाटो रोज्ने, त्यो छनौट हाम्रो आफ्नै हातमा छ।
जब हामी आफ्नो मनलाई सन्तुलनमा राख्न सिक्छौँ, यसका फाइदाहरू साँच्ची नै अपार छन्। हामी आफ्नो शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन सक्छौँ, जीवनमा लगातार प्रगति हासिल गर्न सक्छौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा, हाम्रा ती लुकेर बसेका क्षमताहरूलाई जगाउन सक्छौँ।
र अब यो यात्राको अन्त्यमा फेरि उही प्रश्नमा फर्कियौँ। यो सबै जानकारीपछि अब हामीले आफ्नो जादुको पिटारी खोल्न के गर्ने त? यसको जवाफ हामी सबैको आफ्नै भित्र लुकेको छ।